हेलो एन्ड नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ लोकसेवा सपोर्ट युट्युब च्यानल र आजको यस भिडियोमा गोरखापत्र 2077 श्रावण 28 गते बुधबार गोरखापत्रमा प्रकाशित भएको वस्तुगत प्रश्न उत्तरहरू ज्ञानसागरका 30वटा प्रश्नहरू लिएर उपस्थित भएका छौँ। एकदमै महत्त्वपूर्ण प्रश्नहरू रहेका छन् आजको यस गोरखापत्रमा प्रकाशित भएका र भिडियो पुरा हेर्नुहोला र यति भन्दै अब विषयवस्तुतर्फ लागौँ। एक नम्बरमा रहेको छ, लेबनानको राजधानी बेरुत स्थित बन्दरगाहमा एमोनियम नाइट्राइड भण्डारण गरिएको गोदाम घरमा शक्तिशाली विस्फोट कहिले भएको थियो? सन् 2020 अगस्त 4 मा शक्तिशाली विस्फोटमा परी 135 भन्दा बढीको ज्यान जानुका साथै 4000 भन्दा बढी घाइते भएका थिए। सो गोदाममा सन् 2014 मा एक कार्गो जहाजबाट बरामद गरिएको एमोनियम नाइट्राइड भण्डारण गरिएको थियो। 2 नम्बरमा सबैभन्दा बढी उमेर 99 वर्षमा विमान उडाएर गिनिज वर्ल्ड रेकर्ड कायम गर्ने महिला को हुनुहुन्छ? रोबिना आस्टी अमेरिकी हुनुहुन्छ। उहाँले विमान उडाएर आकाशमै उडान निर्देशन दिएर दुईवटा गिनिज वर्ल्ड रेकर्ड कायम गर्नुभएको छ। यसअघि 98 वर्षको उमेरमा विमान उडाएको कीर्तिमान रहेको थियो। 3 नम्बरमा फ्राइडे फर फ्युचर कार्यक्रमको अभियन्ता को हो? ग्रेटा थनबर्ग स्विडेनको हुन् उनी। 4 नम्बरमा आर्थिक सर्वेक्षण 2076-77 अनुसार नेपाल सरकारको पूर्ण तथा अधिकांश स्वामित्व भएका सार्वजनिक संस्थानको सङ्ख्या कति रहेको छ? 43वटा रहेको छ। आर्थिक वर्ष 76-77मा नेपाल खाद्य संस्थान र नेसनल ट्रेडिङ लिमिटेड गाभी खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड स्थापना भएको छ र कृषि सामग्री कम्पनी लिमिटेडमा राष्ट्रिय बिउ बिजन कम्पनी लिमिटेड गाभिएको, the timber corporation of Nepal र वन पैदावार विकास समिति गाभी नेपाल वन निगम लिमिटेड स्थापना भएको छ। त्यस्तै धौवादी फलाम कम्पनी लिमिटेड र नेपाल पूर्वाधार कम्पनी निर्माण कम्पनी लिमिटेड आर्थिक वर्ष 76-77मा स्थापना भएका छन् र आर्थिक सर्वेक्षण 76-77 अनुसार 26 संस्थान नाफामा र 13 संस्थान नोक्सानीमा रहेका छन् भने बाँकी संस्थानको कारोबार शून्य रहेको छ। 5 नम्बरमा आर्थिक सर्वेक्षण 2076-77 अनुसार हाल नेपालमा हुलाक बचत बैङ्कका कार्यालयहरू कति रहेका छन्? 65वटा रहेका छन्। 6 नम्बरमा आर्थिक सर्वेक्षण 76-77 अनुसार नेपालमा नवीकरणीय ऊर्जाका स्रोतबाट प्राप्त विद्युत पहुँच पुगेको जनसङ्ख्या हिस्सा कति रहेको छ? 10%। 7 नम्बरमा विश्वमा समलिङ्गी विवाहलाई कानुनी मान्यता प्रदान गर्ने पहिलो राष्ट्र नेदरल्यान्ड हो भने पहिलो एसियाली राष्ट्र कुन हो? ताइवान। पहिलो एसियाली राष्ट्र ताइवान हो। 8 नम्बरमा संयुक्त राष्ट्रसङ्घद्वारा प्रत्येक वर्ष सार्वजनिक सेवा दिवस कहिले मनाउने गरिन्छ? जुन 23मा। 9 नम्बरमा अन्तर्राष्ट्रिय अणुशक्ति आयोगको प्रधान कार्यालय कहाँ छ? भियना अस्ट्रियामा छ। 10 नम्बरमा ग्लोबल 500 पुरस्कार प्राप्त गर्ने पहिलो नेपाली को हुन्? डाक्टर कृष्ण कुमार पाण्डे। 11 नम्बरमा विक्रमसम्म 2075 भदौ 1बाट लागू भएको देवानी संहितामा कति भाग रहेको छ? 6 भाग रहेको छ। 12 नम्बरमा मदन पुरस्कार 2076 का लागि मदन पुरस्कार गुठीद्वारा छनौट गरिएका पुस्तक के के हुन्? जोकरको बन्दुक विमल निभा, धर्सै धर्साको चक्रव्यूह तीर्थश्रेष्ठ, परित्यक्ता भुवन ढुङ्गाना, मुहार्सनी घन्टु खण्ड 1-3 योगी धर्ममहारस महारानी चन्द्रप्रकाश बानिया। महारानीको लेखकका कृतिका लेखक चन्द्रप्रकाश बानिया हुन्। मोहपत ललित विष्ट र यात्रामा शारद शर्मा रहेका छन्। 13 नम्बरमा जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौता अनुमोदन गर्ने प्रथम सार्क राष्ट्र कुन हो? माल्दिभ्स। नेपालद्वारा सन् 2016 अक्टोबर 24मा अनुमोदन गरिएको थियो। 14 नम्बरमा नेपालमा पर्यटन सूचना केन्द्रको स्थापना कहिले र कहाँ गरियो? विक्रमसम्म 2076 असार 18 ठमेल काठमाडौँमा गरिएको छ पर्यटन सूचना केन्द्रको स्थापना। 15 नम्बरमा हाल नेपालमा सङ्घ प्रदेश र स्थानीय तह गरी कतिवटा सरकार रहेका छन्? 661वटा रहेका छन्। सङ्घ 1, प्रदेश 7 र स्थानीय तह 753 गरी 761वटा रहेका छन्। 16 नम्बरमा विक्रमसम्म 2073 असोज 10मा नेपालको पहिलो योग जिल्ला भनी कसलाई घोषणा गरियो? कुन जिल्लालाई घोषणा गरियो? भक्तपुरलाई। यहाँ 50 देखि 60% जनता कुनै न कुनै रूपमा योगमा आबद्ध भएको आकलन गरिएको छ। 17 नम्बरको प्रश्न, नेपाल सरकारद्वारा आयात निर्यात कार्यलाई सहज बनाउन सञ्चालनमा ल्याइएको पोर्टल कुन हो? नेपाल ट्रेड।
पोर्टल हो। 18 नम्बरमा सिरियाको द्वन्द्वग्रस्त क्षेत्रमा त्यहाँका नागरिकको रक्षार्थ सञ्चालित स्वयंसेवी सङ्गठनलाई के भनिन्छ? व्हाइट हेलमेट्स भनिन्छ। 19 नम्बरमा नेपालले पर्यटन दशकका रूपमा घोषणा गरेको अवधि कुन हो? सन् 2020-2030 रहेको छ। 20 नम्बरमा फोर्ब्स म्यागजिनद्वारा सार्वजनिक सर्वाधिक मूल्यवान स्पोर्ट्स टिमको सूचीमा पहिलो स्थानमा पर्न सफल खेलकुद क्लब कुन हो? अमेरिकाको रग्बी क्लब डलास काउबोइज रहेका छन्। 21 नम्बरमा भिक्टोरिया ताल अफ्रिकामा पर्छ भने भिक्टोरिया नदी कहाँ पर्दछ? अस्ट्रेलियामा पर्दछ। 22 नम्बरमा राष्ट्रिय सतर्कता केन्द्र कुन मन्त्रालय अन्तर्गत पर्दछ? प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत पर्दछ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत सार्वजनिक खरिद अनुगमन कार्यालय, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, नेपाल ट्रस्टको कार्यालय, राजस्व अनुसन्धान विभाग र राष्ट्रिय अनुसन्धान विभाग पर्दछन्। 23 नम्बरमा डिएफआइडीको पुरा रूप के हो? Department for international development. बेलायती अन्तर्राष्ट्रिय सहयोगदाता संस्थाका रूपमा रहेको यसलाई पहिले युके एड भनिन्थ्यो। बेलायतबाट प्रदान गरिने सहयोग फरेन एन्ड कमनवेल्थ अफिसबाट हुँदै आएकोमा सन् 1997देखि डिएफआइडी गठन गरी सो सम्बन्धी कार्य यसमार्फत गर्न थालिएको छ। नेपालमा डिएफआइडीको कार्यालयको स्थापना सन् 1979 अप्रिलमा भएको थियो। 24 नम्बरमा नेपालमा विज्ञान दिवस कहिलेदेखि मनाउन थालिएको हो? विक्रम सम्वत 2070 असोज 1 देखि। विक्रम सम्वत 2069 मङ्सिर 8 को मन्त्री परिषद बैठकले असोज 1 गतेका दिनलाई विज्ञान दिवसको रूपमा मनाउने निर्णय गरेको हो। विक्रम सम्वत 76 असोज 1मा सातौं विज्ञान दिवस मनाइएको थियो। सातौं विज्ञान दिवसको नारा विज्ञान, प्रविधि र नवप्रवर्तन सामाजिक आर्थिक रूपान्तरण रहेको थियो। 25 नम्बरमा विश्व वन्यजन्तु कोषको स्थापना कहिले भएको हो? सन् 1961 अप्रिल 29। कोषको आदर्श वाक्य फर अ लिभिङ प्लानेट रहेको छ। वन्य जीवजन्तुको संरक्षण कार्यमा सक्रिय यस संस्थाको मुख्यालय स्विजरल्यान्डको ग्यान्डमा रहेको छ। यसको प्रतीक चिन्हमा दुर्लभ प्राणी रेड पान्डा रहेको छ। 26 नम्बरमा नेपालमा येल्लो लिभिङ गोल्ड भनेर चिनिने बहुमूल्य जडीबुटी कुन हो? यार्सा गुम्बा। 27 नम्बरमा विश्वको सबैभन्दा अग्लो मूर्ति कुन हो? Statue of unity. भारतको लोहपुरुष एवं स्वतन्त्र भारतका प्रथम उपप्रधानमन्त्री सरदार वल्लभभाई पटेलको सो मूर्तिको उचाइ 182 मिटर 597 फिट रहेको छ। गुजरात राज्यमा रहेको सो मूर्तिको निर्माण कार्य सन् 2013मा सुरु गरी सन् 2018मा सम्पन्न भएको हो। मूर्तिका डिजाइनर जोसेफ मेना रहनुभएको छ। 28 नम्बरमा विश्व मौसम सङ्गठनका अनुसार सामान्यतया कति अवधिको औसत मौसमी अवस्थालाई जलवायु भनिन्छ? 30 वर्षको।